ल साथीहरू, यो भिडियो तपाईहरुले अन्तिमसम्म हेरेर केही तपाईहरुको राय सल्लाह कमेन्टहरू छोडिदिनु होला। हेर्नुहोस्, मैले यो भिडियो टिकटकमा लाएँ, टिकटकले नियम विपरीत भनेर दुई दुई पटक डिलिट हानिदियो र मैले युट्युब मार्फत तपाईहरुलाई फुल भिडियो देखाउँदैछु, हेरिदिनु होला। र यो चाहिँ विशेष गरी के भएको भने चोकबाट 8-9 वटा आवारा कुकुर चाहिँ गाउँ छिरेर यसरी बाँधिराखेको बाख्रालाई रातको 11-12 बजेतिर चाहिँ यसरी टोकेर मारेछ। अनि भरे अन्तिममा थाहा पाएर खेद्दाखेरि 8-9 वटा कुकुरहरू थियो। कतिपयले चाहिँ कमेन्ट गर्नुभएको छ यत्रो टोकुन्जेल के हेरिराख्यो भनेर। अब एउटाले मात्रै भए पो तपाईँको एउटा दुईटालाई टोक्थ्यो होला, तर तपाईँको धेरैवटा कुकुर भएको कारणले छोटो समयमै 1 घन्टा जतिमै यसरी गरिदिएको हो। र तपाईँको अब कृषकहरू हेर्नुहोस् कत्रो आशाले यसरी पालिएको हुन्छ, अब तर कुकुरले यसरी गरिदियो। अब कुकुरलाई मारौँ भने सरकारबाट अब कारबाही हुन्छ, हामीले कुकुरहरूलाई मार्न पाइँदैन। तर हाम्रो बाख्राहरू चाहिँ फेरि यसरी एउटै बेगर सबै कुकुरले टोकिदियो, कोही मारिदियो, एक दुईवटा घाइते पनि छ। तर त्यसमा चाहिँ फेरि पालिकाले, वडाले, सरकारले केही पनि क्षतिपूर्ति दिँदैन। अनि तपाईँको भन्नुहोस् अब के गर्ने कृषकहरूले, यिनीहरू घाइतेहरू छ, यिनीहरू पनि मरिसक्यो। डक्टर बोलाएर हामीले ट्रिटमेन्ट उपचार गऱ्यौँ, तर धेरैभन्दा धेरै कुकुरले टोकेको कारणले यिनीहरू बाँचेनन्। कुकुरले धेरै टोकेपछि चाहिँ 2-3 दिनमा विष लागेर मर्दो रहेछ। अनि त्यही भएर तपाईँहरूले पनि यसरी कुकुरले टोकेको बाख्रालाई चाहिँ उपचार नगर्दै ठिक हुन्छ, आफै मर्छ। यिनीहरू कुनै पनि बाँचेन, एउटै पनि बाँचेन, मर्ने त मरि नै गयो। र अर्को दुःख लाग्दो कुरा चाहिँ के छ भने यिनीहरू सबै पाठापाठीको माउहरू हो। पाठापाठीहरू चाहिँ बाँचेको छ, पाठापाठी चाहिँ सकुशल छ। अब तिनीहरूलाई चाहिँ हामीले यसरी डोकोले खोँगीले छोपेर राति चाहिँ राख्ने हुँदाखेरि अब यिनीहरू त सकुशल छ, अब यिनीहरूलाई कसरी बचाउने, एकदम बिजोग छ। अब कृषकको हेर्नु कत्रो आशाले पालिएको हुन्छ, वर्षभरिको कमाइ हो हाम्रो यही। अब हेर्नु त यस्तो छ, यो पाठापाठीलाई कसरी हुर्काउने, दुध दिएर पनि सम्भव छैन। हेर्नुहोस् यसरी ट्रिटमेन्ट पनि गऱ्यौँ, खर्च लाग्यो, तर यिनीहरू पनि बाँचेनन्, खर्च मात्रै भयो। र साथीहरू जति पनि कहाँ कहाँबाट यो भिडियो तपाईँहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूले सल्लाह सुझाव राय राखिदिनु होला। हस् त सम्पूर्ण साथीहरूलाई धेरैभन्दा धेरै धन्यवाद।